मर्निङ। म चाहिँ हाम्रो विष्ट सरलाई लिन जाँदैछु। यो चाहिँ 8:30 भयो अनि हामी लेकको बाटो हुँदै जाँदैछौँ। दाइहरू चाहिँ अगाडि हुनुहुन्छ अनि मौसम चाहिँ पुरै घाम लागेर राम्रो राम्रो भइरहेछ। बाटो चाहिँ अलिअलि चिप्लो चिप्लो जस्तो छ, तर काहीँ काहीँ सबै अप्ठ्यारो ठाउँमा ग्राभेल रोड छ है। मेरो चाहिँ यहाँ बाटोमा आउँदा आउँदै फोनै झर्दैन यहाँनिर, भोर भयो, बाइकले नि उकालो नतान्ने रहेछ यार। अब यसलाई गएर टक्क बनाउनु पर्ने हुन्छ साथीहरू, के गर्नु त। गोदावरी फार्म हाउस छोपिन्छ दाइ ठ्याक्कै उयो डाँडाको उतापट्टि हो। स्टप डेस्टिनेसन। स्प्लेन्डरको हालत चाहिँ पुरै खतमै भइसक्यो यहाँ, खतरा राइड भएको छ यहाँ। अस्ति नै हामी माथि नारायण स्थान गएको बाटो थियो। बाँध बनाउँदैछौँ हामी टक्क लाएर। फ्रेस भयो नि त दाइ,
खतरा चिसो भयो दाइ मलाई त।
जाडो भएर ज्याकेट लगाइदिएर यहाँ भर्खर त बाँध बनाउन सुरु हो दाइ।
अरे बात सोचौँ न, बात सोचौँ न।
मस्त नुहाइयो है, अब चाहिँ जानुपर्ने हुन्छ। हाम्रो बाइकहरू चाहिँ त्यता छ। ल गाइज, हामी चाहिँ होमस्टेतिर जान लाग्यो। अब रोशन दाईहरू पछाडिबाट आउँदै हुनुहुन्छ, म र विष्ट सर चाहिँ पछाडि छौँ।
पानी परिरहेछ।
ट्याक्क लाएर
आजको मौसम चाहिँ काठमाडौँबाट आउँदाखेरि उज्यालो थियो, अहिले त पानी पर्यो। हामी सुङुङ सुङुङ भएर आइसक्यौँ, साथी र म छौँ। गाउँतिर भएन बाटो चाहिँ मजाको छ है गाइज।
So please do visit.
Do visit. अब चाहिँ हाम्रो यहाँ डेस्टिनी लगभग अब आइपुग्न लागिसकेको छ। अब कति सर, आधी घन्टा लाग्दैन हाम्रो डेस्टिनेसन आइसकेको छ।
लाग्दैन आधी घन्टा।
एकछिनमा बोलाउँला है त गाइज। ल गाइज है, हामी चाहिँ उकालो उक्लिँदैछौँ। हामी चाहिँ एकदम हाइटमा छौँ है। अब हाम्रो यहाँनिर बस्ने ठाउँ आइसकेको छ, एकदम हामी नजिक छौँ।
पुरा उल्टो बसिरहेको छ त।
ए हेभन सर बिस्तारै नउत्ताउनु है, म लड्छु। दादा हाम्रो सास मऱ्यो, सास मऱ्यो। हेलो ल गाइस, यस्तो छ भ्युज, उल्टो परेर बसिया छ है। दिनु लड्यो लड्यो, फाइनली लड्यो गाइज। हामी चाहिँ एकदम ठाडो उकालो पनि छ गाइज, बाइकले नताल्न जस्तो भयो।
यो चाहिँ हाम्रो अमर दाईको घरको बगान हो।
यो स्याउको बोट हो, यो दुइटा हैन, तिनटै छ, लहरै छ। हाम्रो अमर दाईको पार्किङको व्यवस्था पनि छ, बाइकहरू मजाले आउँछ। तपाईँहरूलाई नि यस्तै गरी इन्जोय गर्नु रुचाउनुहुन्छ भने यो ठाउँ बेस्ट हुन्छ तपाईँहरूको लागि। So do visit this place. के छ काम छ? हजुर,
हजुरको नाम के थियो
मेरो नाम प्रकित,
प्रकृत अनि एकजना अनि अर्कोको नाम के थियो?
अर्को दाईको नाम विश्वास। जरी दाई माथि हुनुहुन्छ। ल, यो चाहिँ पनौतीतिरको भ्यू हो। यहाँबाट भ्यू मजाको आउँछ, सनराइज हेर्न चाहिँ मजा आउँछ अरूभन्दा नि। यता मासतिर चाहिँ भ्यू टावर छ, हामी हिजो अहिलेसम्म गएको छैन, जानुपर्छ। हामी भ्यू टावर कहिले जाने त दाई?
भोलि जाने ल बिहान।
ओके दाजु।
धेरै राम्रो ठाउँ रहेछ यहाँ, धेरै राम्रो ठाउँ ल्याउनु भयो दाइ।
हेबनी दाइ यार, हो डाँडा
अनि यस्तो बेला दाइ मेरो जान सट्टा बरु यहाँ आयो भने होइन दाइ?
1 2 3 4 5 दाइ, 6वटा डाँडा देखिन्छ यार, 6 7वटा यहाँबाट।
होइन सरी है।
गर्नु त
यहाँ बस्नु छ र ल, यहाँ बस्नु त होइन दाइ, पुरा छुट्टै फिल आइरहेको क्या दाइ।
यस्तो गरिदिनु, यस्तो यस्तो गरिदिने, हात यस्तो हल्लाइदिने।
हल्ला है भाइ हल्ला,
हिँड्दै आयौँ नि, त्यसपछि आएको थिएन क्या, फेरि यहाँ एकछिन बसी अहिले लास्ट टाइम फेरि यहाँ माथिबाट आयो कि पानी कमी होइन दाइ।
पानी कमी भएर क्या ऊ
पानी पिउनु कम्ती भयो कि के भन्नु सक्छ।
है सरी होइन।
पनि मिठो खायो, अब सुत्दिनु पर्ने हुन्छ साथीहरू। Good night.
ए म किन आउनु हुन्छ?
माथि पनि जान्छ नि त दाइ, त्यहाँ माथि भ्यू हेर्ने ठाउँ छ नि।
सुपको बोट, सुपको बोट
बिजी छ।
के बनाइरहेको?
तार चुट्टिँदैछ। तार चुट्टिएको छ। तार कहाँको? हेर्न त राम्ररी। ए
दुख्न दिएन है भाइ, दुख्न दिएन नि। अझै म त लिफ्टमा ल्याएको छ, लिफ्टमा त्यहाँबाट मान्छेलाई लिफ्ट लिएर मैले उनीहरूलाई तिमीहरू झऱ्यो नि त। सरी खै भन्छु म चाहिँ, सरी खै आयो रानी पागल बनायो नि सरी।
कति धेरै हिलो
दाइ पछाडि म उल्टो गरेर बसिरहेको थिएँ नि, टर्निङमा त लडिरहेको म त।
बङ्गै खस्दिरह भने। स्याउको बोट।
उयसमा किन?
के बोलेको थियो? कसले बोल्यो बादल?